वेल, यो क्वेसनको एन्सर दिँदा म थाकिसकेँ होइन। We are very close, एकदमै मिल्ने भएको भएर होला सायद तपाईँलाई त्यो एउटा भाइब्स आएको। एक्चुली छ र छैन, हाँसो चाहिँ छ होला सायद है। हजुर, आजभन्दा 20-21 वर्ष अगाडि।
भनेपछि 22 वर्ष पुग्नु भयो।
एक्चुली कलाकारिता क्षेत्रमा थर्ड जेन्डरलाई हेरिने दृष्टिकोण केही तलमाथि छैन। अरू फिल्डमा भन्दा कलाकारिता क्षेत्रमा चाहिँ थर्ड जेन्डरलाई हेर्ने दृष्टिकोण अझ राम्रो छ, एकदमै राम्रो छ भन्दा पनि नराम्रो नहोला होइन।
तपाईँको यो सुन्दर फेसमा होइन एकचोटि झ्याप्प चस्मा लाउँदा कस्तो देखिन्छ होला, एकचोटि हेरी हेरौँ न।
चस्मा लाउँदा पनि राम्रै देखिन्छ मलाई।
वाउ है। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एपीटिभी र एपीटिभीमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। समाजका विभिन्न क्षेत्रमा काम गर्नुहुने होइन हरेक किसिमका व्यक्तित्वहरूसँग पनि कुराकानी गर्छौँ। कहिले हामी सेलिब्रिटीहरूसँग कुराकानी गर्छौँ, कहिलेकाहीँ हामी राजनैतिक व्यक्तित्वहरूसँग पनि कुराकानी गर्ने गर्दछौँ। तर आज भने हामी एकजना सेलिब्रिटी हुनुहुन्छ र उहाँ एउटा कोरियोग्राफर पनि हुनुहुन्छ र उहाँको नाम हो तेन्जु योन्जन र हामी उहाँसँग कुराकानी गर्दैछौँ। तेन्जुजी, यहाँलाई स्वागत छ एपीटिभीमा।
Thank you so much.
सन्चै हुनुहुन्छ नि?
बाँचेको छ।
झट्ट हेर्दा है तपाईँको यो जुन फेस छ होइन, जो कोहीलाई पनि आकर्षण गर्न सक्ने फेस छ, तर मैले झट्ट सुरुमा देख्दाखेरि तपाईँलाई लेडिज या जेन्ट्स के भन्ने अलिकति है, त्यो तपाईँको आँखाको जुन त्यो परेला भनौँ न होइन, अलिकति यो रियल हो कि अथवा तपाईँले बनाउनु भएको यस्तो?
वेल, यो क्वेसनको एन्सर दिँदा म थाकिसकेँ होइन। फेरि पनि म भन्दैछु, सबैले मलाई त्यो सोध्छ। फर्स्ट अफ अल फर्स्टमा हेर्दाखेरि चाहिँ इभन मैले स्कुल गइरहेको छु, स्कुलमा मेरो अहिले जब गरिरहेको छु होइन, एज अ टिचर मैले काम गरिरहेको छु। अनि स्टुडेन्टहरू पनि मलाई लाइक त्यहाँ अलिकति रमाइलो इन्भाइरोमेन्ट क्रिएट हुन्छ त्यहाँ पनि बिहान बिहान जाँदाखेरि होइन। सो सबै कुरा नेचुरल नै हो मेरो, केही पनि आर्टिफिसियल छैन। It's a God gift. राम्रो, अब भगवान्ले राम्रो बनाइदियो त के गर्नु मैले अब।
भगवान्ले नै है एकदमै राम्रो यो जुन तपाईँको त्यो मुस्कानले त नि झट्ट धेरैजना चाहिँ तपाईँलाई झट्ट देख्दा ढल्छन् होला है।
ढल्छन्, ढल्याएको रेकर्ड पनि छ, ढलेको रेकर्ड।
कुन ठाउँमा ढल्नु भयो, को ढल्नु भयो?
होइन, इभन लाइक न्यु रोडमा अनि त्यसपछि बुटवलमा एकचोटि त्यस्तो इन्सिडेन्टहरू चाहिँ भएको छ। लाइक ढल्छु भनेर ढले होइन, लाइक मलाई हेर्दा हेर्दै उहाँ ठोकेर लड्न चाहिँ भएको थियो। इभन इन न्यु रोडमा पनि म हिँडिरहेको थिएँ, मेरो साथीहरूसँग थिएँ, हिँडिरहेको थिएँ, अनि जाम भइरहेको थियो त्यहाँनिर। अनि जामको बेलामा चाहिँ उहाँले मलाई लाइक हेरिरहनु भएको थियो, हाम्रो म हिँड्दा साथीहरूसँग गफ गरेर हिँड्दा थिएँ, उहाँले हेरिरहनु थियो, हामीले पनि नोटिस गरेको थियो। अनि मेरो साथीले भनिरहेको थियो, तँलाई हेरिरहेको थियो त्यो मान्छेले भनिरहेको थियो। अनि हेरिरहोस् न त बिचराले भनिरहेको थियो होइन। अनि जाम खुलिसकेको थियो, अनि पछाडिबाट त्यो मान्छे यति धेरै लाइक करायो कि जाम खुलिसकेको थियो, त्यो मान्छे मलाई फर्केको हेरिरहेको थियो क्या। अन्त पछाडिको मान्छेहरूले चाहिँ कराइरहेको थियो क्या, उसले जा अगाडिबाट जा भनेर भनिरहेको थियो क्या। सो रमाइलो हुन्छ।
ओके, जस्तो म तपाईँले एउटा अप्ठ्यारो नमान्नु होला, मलाई लागेको कुरा मैले भनेँ होइन। जस्तो झट्ट हेर्दा मैले देख्दा होइन झट्ट तपाईँको फेस सुषमा कार्कीको जस्तो लाग्यो क्या त, जुन आँखाहरू मुस्कानहरू चाहिँ नि झट्ट हेर्दाखेरि चाहिँ।
We are very close, एकदमै मिल्ने भएको भएर होला सायद तपाईँलाई त्यो एउटा भाइब्स आएको। एक्चुली छ र छैन, हाँसो चाहिँ छ होला सायद है। अरू चाहिँ खै उहाँ चाहिँ मभन्दा राम्री हुनुहुन्छ।
हुनुहुन्छ।
उहाँ चाहिँ मभन्दा धेरै राम्री हुनुहुन्छ। उहाँको आँखा, उहाँको बोल्ने जुन एउटा तरिका राम्रो लाग्छ मलाई।
तपाईँ अझै ह्यान्डसम हुनुहुन्छ है, यति ह्यान्डसम हुनुहुन्छ होइन। अनि तपाईँले जुन यो हेयर स्टाइलहरू पनि तपाईँको अलिकति एक्स्ट्रा छ है।
वेल, यो हेयर कपाल चाहिँ मलाई रिफ्लेक्सन ब्युटी सलुन काठमाडौँ मलको फर्स्ट फ्लोर दिदीले गरिदिनु भएको हो। It's like a kind of promotion, उहाँले गरिहालेँ मैले प्रमोसन होइन। So it's a grey colour, just सबै राम्रो गरिदिनुहुन्छ उहाँले। एउटा इन्टायर प्याकेजै राम्रो गरिदिनुहुन्छ, फेसदेखि लिएर हेयरदेखि लिएर नेलहरू सबै राम्रो गराइदिनुहुन्छ उहाँले चाहिँ।
काठमाडौँ मलमा छ यो चाहिँ।
ओके, यहाँको अलिकति थोरै पर्सनल कुरा खोतल्न चाहेँ होइन, यहाँको जन्म कुन ठाउँमा भयो?
मेरो जन्म चाहिँ भैँसेपाटीमा भएको हो। हजुर, आजभन्दा 20-21 वर्ष अगाडि।
भनेपछि 22 वर्ष पुग्नुभयो।
हजुर।
कति छन् तपाईँ जतिको यतिको ह्यान्डसम मान्छेको पछि धेरै होलान् होइन तपाईँको झन् गर्लफ्रेन्डहरू त?
गर्लफ्रेन्ड भन्दा पनि लाइक I'm so confuse होइन, छैन लाइक धेरै अहिले चाहिँ अहिलेको एक वर्ष जति भयो धेरै बोल्न आउनुहुन्छ, च्याटहरूमा कुरा गर्नुहुन्छ। गर्लफ्रेन्ड भन्दा पनि like they are so much of my like well विसेसहरू चाहिँ हुनुहुन्छ धेरै नै, जुन उहाँको वेल विसेसहरूले गर्दाखेरि, उहाँको एउटा मायाले गर्दाखेरि चाहिँ म आज यो ठाउँसम्म छु भन्दाखेरि अलिकति फरक नपर्ला।
तेन्जुजी, तपाईँ चाहिँ कति समय भयो यो क्षेत्रमा प्रवेश गर्नुभएको अथवा के कारणले चाहिँ यो क्षेत्रमा, कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो?
कलाकारी यो क्षेत्रमा प्रवेश गरेको त लाइक थुप्रै भयो होइन, तर अगाडि बढेर चर्चा हुन थालेको चाहिँ थोरै मात्रै समय भएको छ। म सानैदेखि नै यो फिल्डमा थिएँ, लाइक नोटिस हुनेवालामा थिइनँ होला सायद, तर छिन त यही फिल्डमै थिएँ, यही क्षेत्रमै थिएँ।
यही क्षेत्रमै हुनुहुन्थ्यो। जस्तो अब यो क्षेत्रमा कसको कारण, कसको इन्सपायर अथवा चाहिँ प्रेरणाले यो क्षेत्रमा प्रवेश गर्नुभयो तपाईँ?
Exactly like different different time सिचुएसनमा different different पर्सनालिटिजहरूले चाहिँ मलाई इन्सपायर गर्नुभएको छ होइन। सो सुरुवाती दिनहरूमा मलाई शङ्कर विशी सरले इन्सपायर गर्नुभएको थियो भने बिस्तारै यो क्षेत्रमा घुलमिल हुँदै गर्दाखेरि गोविन्द सर, करिश्मा मामुहरूले मलाई इन्सपायर गर्नुभएको थियो भने फेरि पछि आएर युगल पोमो सर, अनि त्यसपछि किरण राणा उप्रेती, रमेश उप्रेती दा, उहाँहरूको साथ र सहयोगले चाहिँ म आज अगाडि बढिरहेको छु।
ओके, जस्तो तपाईँले भर्खरै मात्र अथवा केही समय अघि कोरियोग्राफी गर्नुभएको जुन होइन तिमी रोएको पल, यो निकै चर्चामा पनि आयो होइन, योभन्दा अगाडि तपाईँले कतिवटा गरिसक्नु भएको छ?
योभन्दा अगाडि चाहिँ मैले as a full phase choreography चाहिँ गरेको थिइनँ, एज अ असिस्टेन्ट चाहिँ गरेको थिएँ। मैले गोविन्द सरको असिस्टेन्ट भएर चाहिँ गरेको थिएँ। खुर्पा भन्ने गीतमा एउटा आइटम सङ गरेको थिएँ। त्योभन्दा अगाडि जस्ट दुई तिनवटा चाहिँ गरेको थिएँ मैले एज अ असिस्टेन्ट भएर होइन। Full phase as a choreographer नै चाहिँ यो ऐश्वर्या नै मेरो डेब्यू मुभी हो।
ओके, यो जुन तपाईँको निकै हिट पनि भयो, तपाईँले कोरियोग्राफर गरेको होइन, कतिको खुसी?
एक्चुली सबैले मलाई त्यो भन्नुहुन्छ होइन, हिट भयो भनेर। एक्चुली मलाई चाहिँ मेरो काम भन्दा पनि जुन गीतै राम्रो थियो क्या, जुन शब्दहरू नै हिट थियो, सायद गीत राम्रो भएको कारणले गर्दाखेरि नै भिजुअल राम्रो भएको हो कि जस्तो चाहिँ मलाई लाग्छ अहिले चाहिँ। त्यतिखेर त यस खुसी हुन्थेँ होइन, तर अहिले पछि जुन कामहरू गर्दै गएँ अनि हेर्दै हेर्दै गएँ, बुझ्दै गइसकेपछि चाहिँ अझै धेरै गर्नुपर्ने चाहिँ रहेछ भन्ने कुरा चाहिँ त्यो एउटा फिल चाहिँ हुन्छ।
तपाईँको जुन मुख्य पहिचान के हो? जस्तो तपाईँ नृत्य पनि गर्नुहुन्छ होइन, एउटा जस्तो अब चाहिँ कोरियोग्राफर पनि गर्नुहुन्छ, लगायत धेरै गर्नुहुन्छ, तपाईँको मुख्य फिल्ड चाहिँ के हो त?
मेरो मैले गर्ने काम भनेको चाहिँ डान्स नै हो। डान्स पछि चाहिँ मैले अरू कामहरू गर्छु, तर यही फिल्डमा रिलेटेड कामहरू नै गर्छु। तर मेरो फर्स्ट कुरा, मैले गर्ने फर्स्ट काम भनेको चाहिँ डान्स हो।
ओके, भनेपछि तपाईँ चाहिँ एउटा भिलेनको रोलमा पनि हुनुहुँदो रहेछ होइन त्यो मुभीमा, कतिको फिट भए जस्तो लाग्छ तपाईँलाई त्यसमा?
त्यो त अडियन्सले भन्ने कुरा हो होइन, मलाई चाहिँ फिट भयो कि भएन। मलाई आफैलाई चाहिँ कस्तो फर्स्टमा त्यो क्यारेक्टरको एउटा जुन डिस्क्रिप्सन सुन्दाखेरि, डाइरेक्टरले जुन प्रकारले नेरेट गर्नुभएको थियो मलाई स्टोरी, त्यो सुन्दाखेरि चाहिँ लाइक मलाई अलिकति फनी फनी जस्तो लागेको थियो होइन। अनि फनी क्यारेक्टरहरू चाहिँ अलिकति गर्न सक्दिनँ जस्तो लाग्छ मलाई, because म त्यति धेरै उ त्यो कलाकार पनि होइन, भासमा गएर गर्ने कलाकार पनि होइन, सिक्दैछु अझै यो क्षेत्रमा होइन। अलिकति डर लागेको थियो because funny character गर्नको लागि धेरै गाह्रो हुन्छ। जति रोमान्टिक गर्नलाई सजिलो हुन्छ त्यति नै फनी गर्नलाई र स्याड गर्नलाई गाह्रो हुन्छ होइन। सो अलिकति डर लागेको थियो, तर पछि गर्दै गएँ। फर्स्ट डेको सुटमा जुन एउटा प्रकारको इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएको थियो मलाई डिरेक्टर सरहरूले, प्रड्युसर सरहरूले, त्यो फर्स्ट डेको इम्प्रेसनले नै सायद त्यो सुटिङ सकिया जस्तो लाग्छ मलाई चाहिँ। त्यो सुटिङमा जाने एउटा हुन्छ नि, केले गर्दा जाने भन्दाखेरि चाहिँ त्यो कामले गर्दाखेरि जाने भन्ने एउटा इन्भाइरोमेन्ट चाहिँ बनाए जस्तो लाग्छ मलाई चाहिँ।
त्यो फर्स्ट डेको इभन अहिले पनि मैले अरू पनि मुभी गरिसकेँ होइन, अहिले इभन मलाई त्यो फर्स्ट डेकै त्यो एउटा क्षण चाहिँ मलाई याद आउँछ। यस्तो रमाइलो क्षण थियो। मलाई पर्सनली डर लागिरहेको थियो, फर्स्ट स्क्रिन सेयर गर्न गइरहेको थिएँ, त्यही पनि रमेश उप्रेती दाईसँग, केकी दिदीसँग, दिपिकासँग होइन। दिपिका त न्यू कमर थियो त्यतिखेर, त्यस्तो उ त्यो भएको थियो नि, तर केकी अधिकारी र रमेश सर भनेर त एकदमै इस्टाब्लिस ठुलो कलाकारहरू हुनुहुन्थ्यो। सो फर्स्ट डेको इम्प्रेसन चाहिँ कस्तो थियो भने लाइक गएँ अनि त्यसपछि एकदमै तिन चारजना आउनुभयो लिनलाई होइन, अनि भित्र गएँ अनि मेकअपमा लगेर ठ्याक्कै एउटा मेकअप रुममा लगेर राख्नुभयो। अनि असिस्टेन्ट डिरेक्टर सर आएर मलाई स्क्रिप्ट दिनुभयो, हेयर ड्रेसर दिदी आएर मेरो कपाल बनाइदिइरहनु भएको थियो, मेकअप गर्दा म्यान दाइले मेकअप गरिदिइरहनु भएको थियो, ड्रेस म्यान दाइले ड्रेस जुत्ता लगाइदिनु, अनि एकजना मान्छेलाई चारजना मान्छेले लाइक सिँगारिदिइरहनु भएको थियो क्या। अनि ओके यही हो, यही कारणले गर्दाखेरि चाहिँ मान्छेहरूलाई कला क्षेत्रमा आकर्षित गर्दो रहेछ भन्ने एउटा त्यो फिल चाहिँ मलाई भएको थियो र सायद कन्टिन्युटी पनि गर्छु होला।
ओके, रेगुलेसन दिइरहनु हुनेछ होइन। जस्तो अब तपाईँ यो फिल्डमा लाग्नु भएको छ होइन, कलाकारहरूलाई कस्तो छ अहिले नेपालमा जुन पारिश्रमिकको कुराहरू होइन, कति दिन्छन्, के कस्तो छ, कतिको चित्त बुझ्दो पारिश्रमिक दिन्छन् त?
एकदमै गाह्रो क्वेसन हो यो चाहिँ होइन, because different different मान्छेलाई डिफ्रेन्ट डिफ्रेन्ट नै पारिश्रमिक मिल्छ। अब मैले अनमोल केसीको रेट मागेर मिल्दैन होइन। सो छ, राम्रै पारिश्रमिक छ, because राम्रै पारिश्रमिक भएर त यति धेरै यङ्स्टर्सहरू आउनु भएको होला, आउनको लागि इच्छुक हुनुहुन्छ यो फिल्डमा। तर एकदम तितो यथार्थ पनि के छ भने यो इन्डस्ट्रीमा चाहिँ लाइक जे तपाईँ सोचेर आउनुहुन्छ इन्डस्ट्रीमा त्यसको ठ्याक्कै उल्टो पनि भइदिन्छ क्या इन्डस्ट्रीमा। सो तपाईँ एकदमै ट्यालेन्ट, वेल ग्रुम्ड, अनि त्यसपछि एउटा केही गर्छु भन्ने मोटिभ लिएर आउनुभयो भने चाहिँ you will definitely rock the floor. But होइन यत्तिकै म आउँछु म गर्छु भनेर आउनु भने चाहिँ सरी, त्योभन्दा बरु नआउँदै राम्रो हुन्छ होला।
जस्तो अब अर्को कुरा पनि म तपाईँलाई सोधिहाल्छु, जस्तो यो कलाकारिता क्षेत्रमा थर्ड जेन्डरहरूलाई हेरिने दृष्टिकोण अलिकति फरक छ नि, त्यसको यथार्थता के हो?
एक्चुली कलाकारिता क्षेत्रमा थर्ड जेन्डरलाई हेरिने दृष्टिकोण केही तलमाथि छैन। अरू फिल्डमा भन्दा कलाकारिता क्षेत्रमा चाहिँ थर्ड जेन्डरलाई हेर्ने दृष्टिकोण अझ राम्रो छ, एकदमै राम्रो छ भन्दा पनि नराम्रो नहोला होइन। तर एउटै कुरा के हो भने उहाँहरूले चाहिँ थर्ड जेन्डर्सहरूलाई चाहिँ एउटा हाँसोको पात्रको रूपमा मात्रै लिनुहुन्छ जस्तो लाग्छ मलाई। तर त्यो भनिरहँदाखेरि फेरि मैले गरेको ऐश्वर्य क्यारेक्टर पनि एउटा थर्ड जेन्डरकै क्यारेक्टर हो, तर त्यसमा फेरि त्यस्तो छैन, एउटा स्ट्रङ क्यारेक्टर नै छ त्यसमा, कसरी लाइक एज अ फिल्म बोकेकै क्यारेक्टर छ त्यसमा होइन। सो त्यस्तो नराम्रो चाहिँ छैन, अरू फिल्डमा भन्दा राम्रो छ यो फिल्डमा। धेरै नाम लिन सक्छु अहिले म होइन। इभन सोफी सुनार हुनुहुन्छ, उहाँ चाहिँ एउटा मेकअप आर्टिस्ट हुनुहुन्छ, उहाँ पनि थर्ड जेन्डर हो। इभन उमिसा पाण्डे हुनुहुन्छ, उहाँ पनि मेकअप आर्टिस्ट हुनुहुन्छ, थर्ड जेन्डर नै हो। They are so many who are so talented, जो चाहिँ केही गर्छु इन्डस्ट्रीमा भनेर आउनुहुन्छ भने त्यसमा जेन्डरले केही पनि बेरियर गर्दैन। यदि तपाईँसँग ट्यालेन्ट छ, यदि तपाईँसँग केही गर्छु भन्ने एउटा आँट छ भने जेन्डरले, एजले केही पनि बेरियर गर्दैन। You can do it anywhere, त्यो चाहिँ मलाई लाग्छ।
ओके, ठिक छ। अब जस्तो यो क्षेत्रमा होइन निरन्तरता दिइरहनु भएको छ होइन, अहिले तपाईँलाई कतिको गाह्रो छ यो क्षेत्रमा लागिरहँदा, कतिको स्ट्रगल गरिरहनु परेको छ र परिवारबाट कस्तो सपोर्ट मिलिरहेछ तपाईँलाई?
अब फिल्म इन्डस्ट्री भनेको सो बिजनेस हो, जबसम्म तपाईँले देखाउनुहुन्न, देखिनुहुन्न तबसम्म तपाईँको चर्चा पनि हुँदैन र तपाईँको चर्चा पाउनु पनि हुन्न होइन। सो देखिरहनुपर्छ, गरिरहनुपर्छ, त्यसको लागि मेन्टेनको लागि धेरै खर्च हुन्छ होइन। सो त्यही अब हामीले यस्तो, अब हामीले खर्च भनेकै त्यही इभेन्टहरूबाट, ओपनिङहरूबाट, रिबन उत्योहरूबाट नै गर्ने हो होइन। सो मान्छेहरूले चाहिँ त्यो कुरा चाहिँ बुझिदिनुपर्छ कि डान्सर्सहरू भनेको, आर्टिस्टहरू भनेको कसैको पनि पकेटको मान्छेहरू होइन, उनीहरूलाई पनि मेन्टेन गर्नको लागि खर्च चाहिन्छ। सो फ्रीको काम चाहिँ नगराइदिनुहोस् होला कसैलाई पनि होइन। अनि फ्यामिली सपोर्टको कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुवाती दिनहरूमा चाहिँ एकदमै गाह्रो थियो फ्यामिलीबाट, नगरी हुन्न, गर्नु पर्दैन अलवेज नेगेटिभ कुराहरू नै आउँथ्यो होइन। तर अहिले चाहिँ अब आफू पनि ठुलो भएर होला, इन्डिपेन्डेन्ट भएर होला सायद, त्यस्तो कुराहरूको चाहिँ अलिकति सामना गर्नु पर्दैन घर परिवारबाट पनि। क्वेसन त सधैँ आइरहन्छ, नमरुन्जेलसम्म क्वेसन आउँछ होला सायद होइन, किन गरे, किन यो नगरेर अर्को गरे भए हुन्थ्यो भन्ने क्वेसनहरू त आउँछ, आइ नै रहन्छ र आउने छ। तर आफ्नो लक्ष्यबाट चाहिँ कहिले पनि डगमगाउनु चाहिँ हुँदैन।
भनेपछि तपाईँको लक्ष्य नै यही कलाकारिता क्षेत्र हो अथवा के थियो सानोमा चाहिँ के सोच्नु भएको थियो?
अब चाहिँ मेरो सानोमा मेरो केही पनि थिएन। सानोदेखि नै मलाई I still remember, म 2 वर्षको हुँदादेखि नै म डान्स गर्थेँ। मलाई मेरो रेणु गुरुङ म्यामले, प्लिज हेरिरहनु भएको छ भने, मेरो रेणु गुरुङ म्यामले मलाई मादलले मेरो कम्मरमा हानी हानी कम्मर हलाउन सिकाउनु भएको मलाई होइन। अनि सो पहिलादेखि नै मेरो मलाई अनि स्कुलमा पनि कसैले अब लाइक त्यो हुन्छ नि अटोहरू भाडा दिन्थ्यो त्यतिखेरको टाइममा त होइन। अनि अटोमा पनि लाइक हबी भन्यो भने डान्सिङ हुन्थ्यो, फ्युचर एम भन्यो भने डान्सर हुन्थ्यो क्या मेरो, जहिले पनि जसको अटोमा पनि त्यो हुन्थ्यो। सो त्यो एउटा एक प्रकारको मेरो लगावले गर्दाखेरि नै म आज सायद यो स्थानमा छु जस्तो लाग्छ। अनि त्यही हो, अरू त
ओके, हामी अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ र दर्शकको अलिकति होइन यहाँ एउटा प्रश्न नभनौँ होइन, एउटा चासो होला, तपाईँको यो सुन्दर फेसमा होइन एकचोटि झ्याप्प चस्मा लाउँदा कस्तो देखिन्छ होला, एकचोटि हेरौँ न।
चस्मा लाउँदा पनि राम्रै देखिन्छ मलाई।
वाउ है, एकदम हेर्नुहोस्, झनै झनै है,
एक्चुली भित्र भएको भएर चाहिँ मैले चस्मा नलाइरहेको, तर बाहिर हिँड्दाखेरि चस्मा अब अहिले काठमाडौँको यो पल्युसनले गर्दाखेरि त चस्मा मास्क नलगाइकन त हिँड्नै सकिँदैन, गाह्रो छ एकदमै।
चस्मा नलाउँदै राम्रो हुन्छ होला है तपाईँको यो जुन परेला छ, यस्तो सुन्दर परेला छ गुडियाको जस्तो है।
यस्तो हो,
वाह,
राम्रो कुरा पनि जताततै देखाउँदै हिँड्न मिलेन नि त होइन। जहाँ एउटा करेक्ट ठाउँमा करेक्ट पर्सनलाई देखायो भने राम्रो हुने हो नि त, जताततै देखाउँदै हिँड्यो भने फेरि भ्यालु हुँदैन नि त।
यही भएर चाहिँ चस्मा लाउनुहुन्छ।
त्योभन्दा पनि खास अहिले चाहिँ पल्युसनले गर्दाखेरि हो। यदि काठमाडौँ पल्युसन फ्री भयो भने त अफकोर्स किन लाउनु पऱ्यो चस्मा, किन लाउनु पऱ्यो मास्क होइन। सो अहिले चाहिँ अब तपाईँहरूले पनि थाहा छ, बाहिर हिँडिरहनु पर्छ सबैजना होइन। यति धेरै पल्युसन छ, इभन पानी पर्दाखेरि पनि मैलो पानी आउँछ आकाशबाट होइन। सो एकदमै गाह्रो छ बाहिर हिँड्नलाई पनि पल्युसनले गर्दाखेरि।
जाँदा जाँदै के भन्नुहुन्छ दर्शक महानुभावहरूलाई तपाईँ?
नमस्ते, म तेन्जु योन्जन, कलाकार, कोरियोग्राफर एन्ड स्टाइलिस्ट। सधैँ माया गरिदिरहनु भएको छ, सधैँ माया गरिदिरहनु होला। केही बाटो बिराएको खण्डमा औँलाइदिनु होला। तपाईँहरूले नै बनाउनु भएको हो र तपाईँहरूलाई अधिकार छ यो सबै कुरा गर्नको लागि। धेरै धेरै धन्यवाद।
ओके, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ होइन, हाम्रो यो कार्यक्रममा चाहिँ समय दिनुभयो होइन, र यहाँलाई मुरी मुरी धन्यवाद छ।
Thank you so much तपाईँलाई पनि।
दर्शकबिन, आज हामीले एकदमै रमाइलो कुराकानी गऱ्यौँ कलाकार तेन्जु योन्जनसँग र उहाँसँगको रमाइलो कुराकानी यहाँले हेर्नुभएको छ। र आज हामी यतिखेर भोटाहिटी चोकमा रहेको यो पब्लिक हाउस क्याफेमा छौँ र तपाईँहरू चाहिँ यो पब्लिक हाउस क्याफेमा चाहिँ एकदमै शान्त वातावरण, त्यतिकै यो एउटा फ्यामिली इन्भाइरोमेन्ट छ होइन। त्यतिकै यहाँ चाहिँ तपाईँले बिहे अनि पार्टी अथवा व्रतबन्ध जे केही पार्टीहरू दिन चाहनुहुन्छ भने पनि होइन यहाँ आउन सक्नुहुनेछ। एकदमै रोमान्टिक ठाउँ पनि छ त्यतिकै होइन। र एकदमै यहाँ चाहिँ तपाईँहरूले विभिन्न प्रकारका नास्ताहरू खाजाहरू पाउनुहुनेछ होइन। र हामी कलाकार तेन्जु योन्जनलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र हामी यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै हामी सम्पूर्ण एपीटिभी युनिट बिदा हुन्छौँ। हवस् त, नमस्ते।